ढाड सिधा, गर्दन सिधा। अब यो मन्त्र हो। यो मन्त्रले तपाईँ भित्रको मैलोलाई, विचारको मैलोलाई हटाउँदै जान्छ र यो मन्त्र भावले तपाईलाई या त यही जन्ममा होइन भने यो जन्म सार्थक भएन भने तुषिता भुवनमा जहाँ मैत्रेय बुद्ध हुनुहुन्छ त्यो वेभसँग, त्यो तरङ्गसँग जोडिनको लागि पुलको काम गर्न सक्छ। ढाड सिधा, गर्दन सिधा, आँखा बन्द। सबै साधक साधिकाहरू, मलाई हेरिरहनु भएकाहरू अनलाइनमा पनि र यहाँ पनि, गहिरो श्वास, श्वास तान्दै छोड्दै, गहिरो श्वास तान्दै। आज विशेष दिन बुद्ध पूर्णिमा र यो पूर्णिमामा साधना घट्ने सम्भावना अरू बेलाभन्दा बढी हुन्छ। अझ गहिरो 1-2 मिनट सास। अब हामी मैत्रेय बुद्धलाई त कल्पना गर्न धेरैले सक्दैनन्, किनकि त्यसको चित्रै थाहा हुँदैन। गौतम बुद्ध, बुद्धको त हजारौं करोडौं मूर्तिहरू छन्। एउटा भव्य बुद्धको मूर्तिलाई आँखा अगाडि ल्याउनुहोस्, श्वास शान्त राख्नुहोस्, श्वास शान्त राख्नुहोस्, बुद्धको मूर्ति आँखा अगाडि ल्याउनुहोस्। अब यो मन्त्र पहिला सुन्नुहोस्, लयबद्ध रूपमा जप्नुहोस्। ओम आ मैत्री हुम, ओम आ मैत्री हुम, ओम आ मैत्री हुम। ओके, यही लयमा ओम आ मैत्री हुम, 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 ओम आ।
मैत्री हुँ, ॐ मा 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 मैत्री हुँ, मा मैत्री हुँ, ॐ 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 आ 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 मैत्री हुँ, ॐ हुँ, ॐ आ मैत्री हुँ, ॐ आ मैत्री हुँ, ॐ आ मैत्री हुँ, ॐ आ हुँ, ॐ आ मैत्री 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 हुँ, ॐ हुँ, ॐ आ हुँ, ॐ आ ॐ आ मैत्री हुँ, ॐ आ हुँ, ॐ मैत्री हुँ, ॐ आ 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 मैत्री हुँ, हुँ, ॐ आ मैत्री हुँ, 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 आ हुँ, आ हुँ, आ मै हुँ, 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 हुँ।
आकाश मण्डलको भिजुअलाइज गर्नु। आकाशभरि बुद्धै बुद्ध, बुद्धै बुद्ध, बुद्धै बुद्धको बुद्ध, बुद्धै बुद्ध, बुद्धै बुद्ध ध्यान मुद्रामा भिजुअलाइज गर्नु। तारा तारामा बुद्ध, नक्षत्र नक्षत्रमा बुद्ध, पुरा आकाशभरि बुद्धै बुद्ध, बुद्धै बुद्ध, हजारौं लाखौं बुद्ध, लाखौं लाख बुद्ध आकाशमा तैरिरहेको भिजुअलाइज गर्नु। बुद्धको शरीरबाट निस्केको सुगन्धलाई, चन्दनको गन्धलाई फिल गर्नुहोस्। बुद्धको शरीरबाट निस्केको ज्योति आभा मण्डललाई भिजुअलाइज गर्नुहोस्। अब एउटा बुद्धको प्रतिमा आकाशबाट तैरिँदै तैरिँदै खसिरहेको कल्पना गर्नुहोस् र त्यो आएर तपाईँको टाउकोमा थपक्क बसेको भिजुअलाइज गर्नुहोस्। तपाईँको ठ्याक्कै टाउकोमाथि बुद्धलाई धारण गर्नुहोस्, मैत्रेय बुद्धलाई धारण गर्नुहोस्। अब यो चित्रलाई मैत्रेय बुद्ध भनेर मान्नुहोस्। अर्को दुईवटा बुद्धका मूर्तिहरू तैरिँदै तैरिँदै आइरहेको छ, तपाईँको ठ्याक्कै तेस्रो नेत्रमा आएर बसेको कल्पना गर्नुहोस्। अर्को मूर्ति पनि झरेको छ, नाकको टुप्पोमा आएर बसेको कल्पना गर्नुहोस्। अर्को मूर्ति पनि आएको छ, ठ्याक्कै ओठमा आएर बसेको। अर्को दुईवटा मूर्ति झरेको छ कानको टुप्पो टुप्पोमा। अर्को दुईवटा मूर्ति फेरि झर्दै आएको छ काँधमा, दायाँ बायाँ बुद्ध ठ्याक्कै तपस्याको मुद्रामा आएर बसेको कल्पना गर्नुहोस्। अर्को दुईवटा हत्केलामा आएर बसेको, अर्को दुईवटा घुँडामा, अब फेरि अर्को एउटा छातीमा, हृदयमा, अर्को नाइटोमा, पुरा शरीरलाई बुद्धमय। अब टाउकोदेखि तलसम्म ऐनामा सिसामा हेरेको कल्पना गर्नुहोस्, तपाईँ पुरा बुद्धमय हुनुभएको छ। त्यो सुगन्ध, त्यो ज्योति, आँखा तिरमिराउने ज्योति, आँखा तिरमिराउने ज्योति, सबै शरीरबाट ज्योति निस्किरहेको छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं।
अब बिस्तारै मनलाई सूचना दिउँ, म ध्यानबाट बाहिर आउँदैछु र हरेक पल्ट बेलुका सुत्न अगाडि यो मन्त्र जपेर सुत्न पाऊँ, यो ध्यान गरेर सुत्न पाऊँ, ताकि बाँच्दै शान्ति मिलोस्। मर्नै पर्दा तुषिता भुवनमा, मैत्रेय बुद्धको लोकमा मेरो जन्म होस्। Thank you. Thank you.